बच्चा जन्मेको कति महिनापछि बच्चाको नयाँ दाँत आउँदा शुभ मानिन्छ? अधिकांश आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका जिज्ञासा र प्रश्नहरू हामीमाझ आइरहने गर्छन्। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जय श्री कृष्ण, ओम नमः शिवाय, जय माता कालिका। बच्चा जन्मेको कति महिनापछि बच्चाको नयाँ दाँत आउँदा शुभ मानिन्छ? अधिकांश आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका जिज्ञासा र प्रश्नहरू हामीमाझ आइरहने गर्छन्। आज यी जिज्ञासा र प्रश्नलाई समावेश गरेर म भिडियोमा उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मन परेछ भने भिडियोलाई लाइक पनि गर्नुहोला। कुनै जिज्ञासा, कुनै प्रश्न, कुनै समस्या अथवा कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। र हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी आएको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। सँगसँगै यो भिडियोलाई धेरैमा सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोतर्फ हामी अगाडि बढौँ। बच्चा जन्मेपछि, बच्चा जन्मेको कति महिनापछि बच्चाको नयाँ दाँत आयो भने शुभ मानिन्छ? शास्त्रहरूमा बताइएको छ, बच्चा जन्मिसके पछाडि पहिलो पटक बच्चाको माथिबाट दाँत आउँछ या दाँतसहित बच्चाको जन्म हुन्छ भने यस्तो अवस्थामा आमा बुवा, आफन्त र आफूलाई असर गर्ने भएकाले यसको शान्ति विधि गर्नुपर्छ भनेर शास्त्रहरूमा बताइएको छ। यदि बच्चा जन्मेको एक महिनापछि बच्चाको नयाँ दाँत आयो भने यस्तो अवस्थामा बच्चाले आफैलाई नाश गराउँछ भनेर शास्त्रहरूमा बताइएको छ। यसको शान्ति विधि अवश्य गर्नुहोला प्रत्येक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले। यदि बच्चा जन्मेको 2 महिनापछि बच्चाको नयाँ दाँत आउँछ भने यस्तो अवस्थामा भाइलाई नाश गराउँछ भनेर शास्त्रहरूमा बताइएको छ। यसको पनि शान्ति विधि गर्नुपर्छ। र बच्चा जन्मेको तेस्रो महिनामा यदि बच्चाको नयाँ दाँत आयो भने यस्तो अवस्थामा बहिनीलाई नाश गराउँछ भनेर शास्त्रहरूमा बताइएको छ। यसको पनि शान्ति विधि गर्नुपर्छ। र बच्चा जन्मेको चारौँ महिनामा यदि बच्चाको नयाँ दाँत आउँछ भने यस्तो अवस्थामा आमालाई कष्ट गराउँछ भनेर शास्त्रहरूमा बताइएको छ। यसको पनि शान्ति विधि गराउनुहोला। र बच्चा जन्मेको पाँचौँ महिनामा यदि बच्चाको नयाँ दाँत आउँछ भने यस्तो अवस्थामा दाजुलाई नाश गराउँछ भनेर शास्त्रहरूमा बताइएको छ। यसको पनि शान्ति विधिहरू गर्नुहोला प्रत्येक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले। र बच्चा जन्मेको छैटौँ महिनामा यदि नयाँ दाँत आउँछ भने बच्चा अत्यन्त प्रतिभाशाली, बच्चा अत्यन्त सुखी हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। यदि बच्चा जन्मेको सातौँ महिनामा बच्चाको नयाँ दाँत आउँछ भने यस्तो अवस्थामा बुबाको प्रशस्तै सुख पाउँछ भनेर शास्त्रहरूमा बताइएको छ। र बच्चा जन्मेको आठौँ महिनामा यदि बच्चाको नयाँ दाँत आउँछ भने बच्चा अत्यन्त निरोगी हुन्छ, बच्चा अत्यन्त हृष्ट पुष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। र बच्चा जन्मेको यदि नवौँ महिनामा बच्चाको नयाँ दाँत आयो भने यस्तो अवस्थामा धन लक्ष्मी प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। र बच्चा जन्मेको यदि दशौँ महिनामा बच्चाको नयाँ दाँत आयो भने यस्तो अवस्थामा बच्चा अत्यन्त सुखी हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। बच्चा जन्मेको 11औँ, 12औँ र 13औँ महिनापछि मात्रै बच्चाको नयाँ दाँत आयो भने यस्तो अवस्थालाई पनि राम्रो मानिँदैन। यसको लागि स्वस्ति शान्ति विधिहरू गर्नुहोला भनेर शास्त्रहरूमा बताइएको छ। अब शान्ति विधि कसरी गर्ने भनेर अधिकांश आमा बुवाहरूको जिज्ञासा छ भने घरमा एउटा सानो यज्ञ लगाउने र तपाईँको स्थानीय गुरु पण्डितजीहरू हुनुहुन्छ भने उहाँहरूसँग सरसल्लाह गरेर यसको शान्ति विधिहरू गरिहाल्नुहोला। कृपया भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोला। कुनै जिज्ञासा, कुनै प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। अथवा हामीसँग तपाईँ आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, भूत वर्तमान भविष्यको बारेमा कुनै जानकारी लिन चाहनुहुन्छ भने कृपया प्रोफाइलमा गएर हाम्रो त्यहाँ नम्बर छ, वाट्सएपमा फोनबाट पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आएको बेल आइकनलाई क्लिक गर्नुहोला, किनकि आगामी दिनमा हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ पस्किनेछौँ। हामीहरूलाई पनि केही हौसला प्राप्त हुनेछ भनेर हामीले आकाङ्क्षा गरेका छौँ। जय श्री कृष्ण, ओम नमः शिवाय, जय माता कालिका।